के फरक पर्दैन।
आमा रानी बाजे ल्याऊ, नखाएर त के भयो?
होइन होइन, के फरक पर्दैन। होइन होइन, के फरक पर्दैन। दिदी त्यहाँ छोडिदिनुहोस् न।
झोले नै खानु क्या?
कुखुराको
तिमी खान्न?
धेरै हुन्छ क्या।
कुखुराको।
आमै यत्रो ढेँडो खाने हो?
के खाइन्छ त।
खायो है त। अब बेर भएछ।
होइन, ढेँडो फेरि राम्रो भन्छ खानपानमा खास त। अब पहिला त अब गरिबले खान्थ्यो भन्थ्यो अरे। अब होइन, त्यो चाहिँ होइन, यो बन्द भएको भएछ।
आलु खान्छु बाजे।
ढेँडो खानु दिदी, त्यो पुर्याइदिनु।
भयो, यति भयो हुन्छ। यो दुइटा मोमो खान्छु।
भेडा मोमो खानुहुन्न?
धेरै भइरह्यो क्या, खाना धेरै भइरह्यो।
धेरै मनपर्छ है बेनालाई। के हाल्छ वा? के हाल्छ? चल औ रेड रेड औ ले रेड रेड खानु।
रेड भनेको के हो? के भनेको रेड भन्नाले?
के पोखरे भनेको भोक लाग्छ, भोक लाग्छ तिमीहरू खाएर जाऊ है।
ए, रेड भनेको त रेड।
रेड भनेको कुखुरा।
ए, रेड भनेको
हाम्रोतिर मोर्ती खोलेको भाषाले रित भन्छ, खामखोलेको भाषाले रेत भन्छ।
ए, गुरुङहरू पनि फरक हुन्छ।
भाषा पनि गाउँको भाषा हुन्छ कि आफ्नो आफ्नो गाउँको हुन्छ।
को चाहिँ फेरि लामो किडो भनेर त्यसो गर्नेहरू हुन्छ होइन, भन्नेहरू कुनै कुनैहरू चाहिँ। भेना मिठो लागेन, अझै खानु त्यो झोल खानुहुन्छ कि मासु ल्याइदिउँ?
भयो यहाँ भयो, यहीँ छ।
आलु यो खाइदिनु दिदी।
भयो बाबु, म त यो झोल खान्छु बरु त्यो चम्चा पाएँ भने भनेको के अरे, यो चम्चा कहिले दिन्छ यो बाजेले?
ए, हातले खान अप्ठ्यारो हुँदैन?
यो झोल के झोल। आमी खाँदै पछि पेपर चलाएको थियो तिमीले।
म त हात चलाउनु पर्छ एकदमै। ल,
आमामामा भयो भयो, त्यो त खान्न, अर्काको त म यहाँ मेरो मात्रै खान्छु,
तिमीलाई झोल खाने होइन, यो पनि खान्छ झोल। म भयो, म
अर्काको त
अर्काको त खान्न, मेरो मात्रै खान्छु म।
तपाईँ जुठो त खानुहुन्छ होला नि?
खान्छ जुठो त, तर म खान्न अहिले त। खान्न झोल, त्यो ढेँडो पनि खान्न।
मलाई पुगेको, मलाई पुगेको
त्यति खाइदियो हुन्थ्यो नि, कम्ती त।
त्यति किन फाल्ने हो त बाजे?
अब त
हेत्तेरी यो बाजे त कस्तो
खानु
मलाई पुग्यो क्या
मान्छे रहेछ ले।
भेनाले नि ढेँडो मन पर्दैन त्यति।
ढेँडो।
पर्छ
भन्छ।
ए, ढेँडो खाने खाने यहाँ छ त, यहाँ छ नि, यहाँ छ, माथि अझै छ, एउटा छ।
ढेँडो खाएर भयो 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 भयो, यो किन फाल्ने भनेर हो।
अन्त खानु त फेरि फेरि घरमा बनाए जस्तो ढेँडो कोदोको हो नि त।
दैसी त खाइदिन्छु, त्यो मासु नि खान्न?
मलाई भयो क्या,
मोमोहरू सागेर खानु न,
मातेको मान्छे
मात्याएको होइन, भएको क्या।
पुग्यो। अघि उस खानुभयो नि त
नरुचेन खान पर्दैन त नि, अनि ऊ फाल्ने हो र त।
होइन, त्यो भएको कुरा मैले के गर्नु त नि अब।
होइन, अगाइसकेपछि। ढेँडो घरमा त्यसो भने त भातै खानुहुन्छ सधैँ, ढेँडो त खानुहुन्न?
भातै खान्छ, कहिले कहिले खान्छ ढेँडो।
बनाउनु उस भएर
त्यो ढेँडो पकाउनुको अल्छीले,
अल्छी लाएर हो, अल्छी लाएर हो, अल्छीले हो, साँच्चै हो।
ढेँडो पकाउनुको अल्छीले।
अल्छीले हो नि त्यो।
तपाईँ दुईजना मात्रै छ नि है अहिले त, कोही त
दुईजना,
एउटा बच्चा छ,
एउटा
एउटा बच्चा को
सानो भएको छोरी ल्याएछ,
उसको भाइको
पढ्न हालेछ क्या त्यहाँ।
छोरी छ के,
साइला भाइ भन्नाले?
मेरो सानो भाइको छोरी ल्याएछ क्या, 13 वर्षको।
साइला भाइको।
त्यो मेरो भाइ छ नि त, कान्छी आमाले पाएको, मेरो आमाले पाएको छैन।
अनि तपाईँको साइला भाइ छ र? ए,
यिनीहरूको उसको आमाले पाएको चाहिँ ऊ र त्यो जैसो मात्रै हो के अरे।
जोइसो र म मात्रै भएर
ऊ त कान्छीपट्टिको चाहिँ छ फेरि एउटा छोरी छ, वहीँ छ पोखरामा।
पोखरा। हजुर।
अनि त्यो तिन भाइ छोरा चाहिँ वहीँ गाउँमा छ फेरि।
3 भाइ छोरा
ए, उता मोरा
मूर्ति खोलामा,
मुने।
मूर्ति खोलामा।
भुनेमा।
के गर्छ नि छोराहरू चाहिँ फेरि?
छोरा यस्तै
त्यही खेती लाउने खाने।
ए खेती लाउने भयो।
खेती लगाउने खाने, जाँड रक्सी खाने, त्यस्तै हो।
तर गाउँतिर त है त्यस्तै हुन्छ ज्यादा, खै त्यसलाई जाँडा हिँडेछ, रौदी गरेछ हिँडेछ, रमाइलो त एउटा रमाइलो हो।
उनीहरूलाई त रमाइलै हुन्छ।
तिनीहरूलाई त त्यो अब के त अब अलि त्यो रमाइलोमा हिँड्ने, के गर्ने, यताउता गर्ने, त्यस्तोहरू मात्रै धर्नुपर्छ। आजकल त त्यो गाउँमा काम गर्ने मान्छेहरू चाहिँ कम्ती हुन्छ के अरे, काम गरेर नि खिसी गर्छ कि न के के गर्छ कुनै, आज तिनीहरूले पनि गर्दैन।
त्यही त
गाउँको मान्छेले अब ढेँडै खाँदैन अब।
काम गर्नु आजकल है।
तिनीहरूको घर त झन् धेरै खान्न रे।
ढेँडै खान्न क्या।
यहाँ त
ढेँडो खाएर खिसी गर्छ भने खान्न कि के हो?
भन्न नखाने रे।
कुन
अल्छी भएर अब त्यो बनाउनु पऱ्यो, दुःख छ नि ढेँडो बनाउनु। आजकल गाउँमै ढेँडो खान छोडिसकेछ, बजारमा चाहिँ ढेँडो खान नपाएर
बजारमा चाहिँ सुगरले ढेँडो मात्रै चाहिएछ।
ढेँडो मात्रै खोज्छ, गाउँमा चाहिँ ढेँडो खाइ खाइ मातिएर ढेँडो खानै खोज्दैन कहाँबाट।
त्यो नि अब के गर्ने,
ढेँडोलाई चाहिँ एकदम स्वाद के, अलिकता चटनी बनाएपछि चाहिँ त
ए चटनी भन्छ, चटनी पनि थियो लिएर आउनु बिर्सेछ।
चटनी गोलभेडा पिन्यो अनि भट्टा अथवा मासु बनाएपछि त
भट्टा
त्यहाँ त टक्क त्यो केही गर्नु पर्दैन त्यो होइन भुइँमा खसेको
त्यो मोमो नि खान्न। ए भुइँमा खसेको भयो, भुइँमा खसेको भए त
ए त्यो भएर त्यो त्यति राखिदिनुहोस्, त्यति राखिदिनुहोस्, त्यति राखिदिनुहोस्।
यो साग नि खान्न।
ढेँडो चाहिँ भयो, त्यो ट्याप्प डब्यो, सितामल खाँदै स्वाट स्वाट
चपाउँदैन है खास ढेँडो है?
ढेँडो त कहाँ चबाउने
चपाउँदैन।
ए हो र,
हो त, साग पनि नखाएर।
तपाईँले चपाउँछ
म त चपाउँछु नि।
अब राजुले जस्तो चबाउने होला,
राजु जस्तै।
मैले त होइन कि सट्ट खायो भने त मैले पहिला सट्ट निल्थेँ, टेस्टै पाएन के स्वादै।
टेस्टी त पाउँदैन।
अनि अनि यो लाल ए
उलो बाजे
के
ल ल
त्यो तपाईँको ज्याकेटमा
भन्दा भन्दै भने
ल यता यता यो पुसिहाल्नुहोस्, त्यसले पुसिहाल्नुहोस्, त्यसले पुसिहाल्नुहोस्, दाग बस्छ अहिले, त्यसले पुसिहाल्नुहोस्,
न खोइ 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 न अलि राम्रोसित आफूले पुस्नु त।
पुसिहाल्नुहोस् दाग। तपाईँ त्यहीँ बस्नुहोस् दिदी।
यो भात फाल्ने हो आबा।
होइन भात म अलि खान्छु नि दिदीले।
ए जमाको कहाँको
लु यहाँ पत्लु त भए नि हुन्थ्यो, त्यो ज्याकेटमा चाहिँ धुनु त ज्याकेटमा पानीले। यो बाबुलाई त यता दुःख भयो क्या हामी आएर त झन्।
बाहिर निस्कनु न।
Okay, let's go.